आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको राष्ट्रपति भवनमा पूर्व राष्ट्रपति केआर नारायणको जयन्तीमा उहाँलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीको मन की बातमा देशलाई सम्बोधन गर्दै भोलि विश्व एनिमेशन दिवसको अवसरमा भारत एनिमेशनमा नयाँ क्रान्तितर्फ अघि बढ़िरहेको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालको भारत बंगलादेश सीमाना पेट्रापोलमा भूमि बन्दरगाहमा नवनिर्मित यात्री टर्मिनल भवन अनि मैत्री द्वारको उद्घाटन गर्नुभयो। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले दिल्लीको वायुको गुणस्तरलाई अत्यन्तै खराब श्रेणीमा राखेको छ। जापानमा संसदको तल्लो सदनको चुनावका लागि मतदान जारी छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको राष्ट्रपति भवनमा पूर्व राष्ट्रपति केआर नारायणको जयन्तीमा उहाँलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। श्री नारायण भारतको 10औं राष्ट्रपति हुनुहुन्थ्यो। उहाँ 25 जुलाई 1997 देखि 25 जुलाई 2002 सम्म यस पदमा हुनुहुन्थ्यो। उहाँले 27 अक्टोबर 1992 देखि 24 जुलाई 1997 सम्म भारतका नवौं उपराष्ट्रपतिको रूपमा पनि कार्यभार सम्हाल्नु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीको मन की बातमा देशलाई सम्बोधन गर्दै भोलि विश्व एनिमेशन दिवसको अवसरमा भारत एनिमेशनमा नयाँ क्रान्तितर्फ अघि बढ़िरहेको बताउनुभयो। उहाँले एनिमेशनको संसारमा भारतलाई विश्वव्यापी शक्ति बनाउने बाचा गर्न जनतालाई अपील गर्नुभयो। श्री मोदीले छोटा भीम, ठोलकपुरका ठोल, कृष्ण, हनुमान तथा मोटु पत्लुका फ्यानहरू संसारभरि रहेकोमा खुशी प्रकट गर्नुभयो। श्री मोदीले स्मार्टफोनदेखि सिनेमा अनि गेमिङ कन्सोलदेखि भर्चुअल रियालिटीसम्म सबै ठाउँमा एनिमेशन रहेको बताउनुभयो। प्रधानमन्त्रीले भारतमा गेमिङको संसार निरन्तर विस्तार भइरहेको र भारतीय खेलहरू विश्वभर लोकप्रिय हुँदै गएको बताउनुभयो। श्री मोदीले स्पाइडरम्यान र ट्रान्सफर्मर जस्ता फिल्महरूमा भारतीय एनिमेटर हरिनारायण राजीवको योगदानको बारेमा पनि चर्चा गर्नुभयो।
एनिमेशन की दुनिया में मेड इन इंडिया और मेड बाय इंडियंस छाया हुआ है। स्पाइडरमैन हो या ट्रांसफॉर्मर्स, इन दोनों मूवीज में हरिनारायण राजीव के कंट्रीब्यूशन को लोगों ने खूब सराहा है। भारत के एनिमेशन स्टूडियो डिज्नी और वार्नर ब्रदर्स जैसी दुनिया के जाने माने प्रोडक्शन कंपनीज के साथ काम कर रहे हैं।
प्रधानमन्त्रीले आत्मनिर्भर भारत अभियानको सफलतामा प्रसन्नता प्रकट गर्नुभयो। उहाँले भन्नुभयो, पहिला भारत रक्षा उपकरणको सबैभन्दा ठूलो खरिदकर्ता थियो, तर अहिले 85 देशमा निर्यात गरिरहेको छ। श्री मोदीले भारत चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो देश बनेको र यसै महिना लद्दाखको हानलेमा एसियाको सबैभन्दा ठूलो इमेजिङ टेलिस्कोप उद्घाटन गरिएको बताउनुभयो। भारतमा बनेको यो टेलिस्कोप 4300 मिटरको उचाइमा रहेको छ। श्री मोदीले मानिसहरूलाई आत्मनिर्भर भारतको यी उपलब्धिहरूलाई सामाजिक सञ्जालमा साझा गर्न अपील गर्नुभयो। उहाँले चाडपर्वको यस मौसममा किनमेल गर्दा भोकल फर लोकललाई ध्यानमा राख्न जनतालाई आग्रह गर्नुभयो। प्रधानमन्त्रीले यस वर्ष सरदार पटेल अनि भगवान बिरसा मुण्डाको 150औं जन्म जयन्ती भएको बताउनुभयो। सरदार पटेलको जन्म जयन्ती 31 अक्टोबरमा र भगवान बिरसा मुण्डाको जन्म जयन्ती 15 नोभेम्बरमा मनाइनेछ।
आत्मनिर्भरता हमारी पॉलिसी ही नहीं, हमारा पैशन बन गया है। बहुत साल नहीं हुए, सिर्फ 10 साल पहले की बात है। तब अगर कोई कहता था कि किसी कॉम्प्लेक्स टेक्नोलॉजी को भारत में विकसित करना है तो कई लोगों को विश्वास नहीं होता था।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालको भारत बंगलादेश सीमाना पेट्रापोलमा भूमि बन्दरगाहमा नवनिर्मित यात्री टर्मिनल भवन अनि मैत्रीद्वारको उद्घाटन गर्नुभयो। पेट्रोपोल भूमि बन्दरगाह पश्चिम बंगालको उत्तर 24 परगना जिल्लामा छ अनि यो दक्षिण एसियाको सबैभन्दा ठूलो भूमि बन्दरगाह हो। यसबाट दुई देशबीच व्यापारिक गतिविधि हुने गर्दछ। यात्री टर्मिनल भवनको उद्देश्य दुई देशबीचको अन्तर्राष्ट्रिय व्यापार अनि जनताको आवागमनलाई सहज बनाउनु हो। यो यस क्षेत्रको महत्वपूर्ण पूर्वाधार हुनेछ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले दिल्लीको वायुको गुणस्तरलाई अत्यन्त खराब श्रेणीमा राखेको छ। बोर्डले आज दिउँसो 1 बजी राजधानीको वायु गुणस्तर इन्डेक्स 360 रेकर्ड गरेको छ। 0 र 50 बीचको AQI राम्रो, 51 देखि 100 सन्तोषजनक, 101 देखि 200 मध्यम, 201 देखि 300 खराब र 301 देखि 400 धेरै खराब मानिन्छ। 401 र 450 बीचको AQI गम्भीर मानिन्छ।
जापानमा संसदको तल्लो सदनको चुनावको लागि मतदान जारी छ। सिगेरू इसिबाले सत्तारूढ़ लिबरल डेमोक्रेटिक पार्टीको नेताको रूपमा चयन भएको 3 दिनपछि उहाँले औपचारिक रूपमा प्रधानमन्त्रीको रूपमा शपथ लिनु अघि नै चुनावको घोषणा गर्नुभएको थियो। जापानका पूर्व प्रधानमन्त्री फुमियो किसिदाले अगस्तमा राजीनामा दिएपछि सत्तारूढ़ दल एलडीपीले मतदान गरेर श्री इसिबालाई आफ्नो दलको नेता चयन गरेको थियो। यसपछि श्री इसिबाले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभएको हो। तल्लो सदनमा 465 सीटमध्ये 247 सीटमा एलडीपीका सांसद छन्। सदन नियन्त्रण गर्न पार्टीलाई 233 सीट चाहिन्छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। कानून व्यवस्थाको मामिलामा 142 देशहरूको स्थिति लिएर तयार गरिएको अन्तर्राष्ट्रिय सूचकांकमा पाकिस्तानलाई 140औं स्थान प्राप्त भएको छ। यस प्रकार कानून व्यवस्थाको दृष्टिले पाकिस्तानलाई विश्वको 3 सबैभन्दा तल्लो दर्जाको देशहरू मानिएको छ। सूचकांकमा केवल माली अनि नाइजेरियाको स्थिति पाकिस्तानभन्दा कमजोर बताइएको छ। सूचकांकमा डेनमार्क, नर्वे, फिनल्याण्ड, स्वीडेन अनि जर्मनी सबैभन्दा अघि रहेको छ। भारतको स्थान 98औं रहेको छ। यो सूचकांक सरकारको शक्तिहरूमाथि प्रतिबन्ध, भ्रष्टाचारको स्थिति, सरकारको स्वतन्त्रता, मौलिक अधिकारहरू, सुरक्षा, नियामक व्यवस्था तथा न्यायको आधारमाथि गरिन्छ। जैजमाण्डु संगीत महोत्सवको 20औं संस्करण काठमाडौँमा आयोजित भइरहेको छ, जसमा अन्तर्राष्ट्रिय सांस्कृतिक अन्तर्क्रिया, पर्यटनलाई बढ़ावा दिन अनि स्थानीय मानिसहरूलाई संगीतका विभिन्न शैलीहरूबारे सचेत गराउन रहेको छ। परम्परागत रूपमा यस संगीत उत्सव तिहारभन्दा अघि एक सप्ताहसम्म चल्ने उत्सव हो, जो सम्पूर्ण हिमाली राष्ट्रका संगीत प्रेमीहरूलाई आकर्षित गर्दछ। यस महोत्सव 30 अक्टोबरमा समापन हुनेछ, जसमा संयुक्त राज्य अमेरिका, स्पेन, अस्ट्रेलिया, स्विजरल्याण्ड, जर्मनीका अन्तर्राष्ट्रिय जैज ब्यान्ड अनि स्थानीय नेपाली ब्यान्डद्वारा संगीत प्रेमीहरूको निम्ति जैज बजाइनेछ। पंजाब पुलिसले हिज राति पाकिस्तान स्थित तस्करी र्याकेटको भण्डाफोर गर्दै राज्यमा 105 किलोग्राम हेरोइनको खेप बरामद गरेको दावा गरेको छ। पुलिसको काउन्टर इन्टेलिजेन्स विङले अमृतसरमा दुई व्यक्तिलाई पक्राउ गरे अनि हेरोइन एवं लगभग 32 किलोग्राम क्याफेन एनहाइड्रस, 17 किलोग्राम डीएमआरको साथ 6वटा पिस्तोल बरामद गरे। पंजाब पुलिस प्रमुख गौरव यादवले एक सोसियल मीडिया पोस्टमा बताउनुभयो, तस्करहरूले टायर ट्यूबमा पाकिस्तानबाट ड्रग्स ल्याउनको निम्ति जलमार्गको प्रयोग गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतीय ग्राण्ड मास्टर अर्जुन एरिगेसीलाई चेस रेटिङमा 2800 अंक पार गरेकोमा बधाई दिनुभएको छ। आफ्नो सन्देशमा श्री मोदीले भारतीयहरूलाई गौरवान्वित तुल्याएकोमा उनको असाधारण प्रतिभा र दृढ़ताको पनि प्रशंसा गर्नुभयो। यसले धेरै युवाहरूलाई चेस खेल्न र विश्व रंगमञ्चमा चम्कन प्रेरित गर्ने उहाँले बताउनुभयो। तेलंगानामा विशेष पुलिस बटालियनका 39 कन्स्टेबलहरूलाई निलम्बन गरिएको छ। यी कन्स्टेबलहरूले आफ्ना सहकर्मीहरूलाई आन्दोलन गर्न उक्साएको र आचरण नियम उल्लंघन गरेको आरोप छ। तेलंगाना विशेष पुलिस बटालियनका कर्मचारी र उनीहरूका परिवारहरूको बढ़दो विरोधलाई ध्यानमा राखेर यो कार्यवाही गरिएको हो। यी कन्स्टेबलहरूले आफ्नो कामको अवस्थालाई लिएर आफ्ना परिवारका सदस्यहरूसहित आन्दोलन गरिरहेका थिए। यो प्रदर्शन वारंगल र कोठागुडम बाहेक राजन्ना, सिरसिल्ला जिल्लामा फैलिएको थियो। लामो समयसम्म घर बाहिर खटिराखेकाले आफ्नो पारिवारिक जीवन प्रभावित भएको कन्स्टेबलहरूले बताएका छन्। कन्स्टेबलहरूले एक राज्य एक पुलिस नीति लागू गर्न र जिल्ला पुलिस र विशेष पुलिसबीच एकरूपता कायम गर्न माग गरेका छन्। आज देशभर इन्फेन्ट्री दिवस मनाइँदैछ। यस दिन भारतीय सेनाको सबैभन्दा ठूलो लड़ाई शाखा इन्फेन्ट्रीको योगदानलाई स्मरण गरिन्छ। यस दिनको एक अनौठो महत्व छ, किनकि यस दिन 1947मा भारतीय सेनाको इन्फेन्ट्रीका जवानहरू श्रीनगर हवाई अड्डामा अवतरण गर्ने पहिलो सेना बनेका थिए। यिनीहरूले पाकिस्तान समर्थित आक्रमणकारीहरूलाई पछि हट्न बाध्य तुल्याएका थिए। यस अवसरमा Chief of Defence Staff General Anil Chauhan अनि सेना प्रमुख जेनरल उपेन्द्र द्विवेदीले नयाँ दिल्लीमा राष्ट्रिय युद्ध स्मारकमा पुष्पाञ्जली अर्पण गर्नुभयो। अन्तमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको राष्ट्रपति भवनमा पूर्व राष्ट्रपति केआर नारायणको जयन्तीमा उहाँलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीको मन की बातमा देशलाई सम्बोधन गर्दै भोलि विश्व एनिमेशन दिवसको अवसरमा भारत एनिमेशनमा नयाँ क्रान्तितर्फ अघि बढ़िरहेको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालको भारत बंगलादेश सीमाना पेट्रापोलमा भूमि बन्दरगाहमा नवनिर्मित यात्री टर्मिनल भवन अनि मैत्रीद्वारको उद्घाटन गर्नुभयो।
केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले दिल्लीको वायुको गुणस्तरलाई अत्यन्तै खराब श्रेणीमा राखेको छ र जापानमा संसदको तल्लो सदनको चुनावको लागि मतदान जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो।